Hello everyone, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि साथीहरू है, म त अब ज्वरोले चाहिँ यस्तो सिकिस्त भइरहेको छु होइन, धेरै साह्रो परिरहेको छ। अस्ति अब मङ्गलजुङ बिहामा गएको थिएँ, अनि मङ्गलजुङ बिहाबाट आएको दिनको चाहिँ ज्वरो आएर चाहिँ एकदम कन्डिसन चाहिँ अब हालत खराब भइरहेको छ होइन। अहिले चाहिँ अब आज चाहिँ निकै सन्चो भएको छु, किनभने डक्टरहरू पनि देखाएँ अनि दबाईहरू खाँदैछु अहिले चाहिँ हो। अनि सो त्यही भएर मैले आज बेडबाट नै भ्लग बनाउँदैछु। भ्लग चाहिँ के को हो भन्दाखेरि चाहिँ साथीहरू, आज चाहिँ मेरो जन्मदिन हो होइन। अनि जन्मदिनमा चाहिँ हेर्नु न, म ओछ्यानमै छु हो। कस्तो अब काम ज्वरोहरू आएर अब कस्तो साह्रो पारेको नि। अब म त उठ्ने कन्डिसनमा पनि थिइनँ हिजोसम्म। अनि दबाई डक्टरहरू देखाएर दबाई पानी खाएर चाहिँ अहिले चाहिँ अलिकति सन्चो भइरहेको छु। अनि बर्थडेको चाहिँ अब आज अब बर्थडे चाहिँ सानो अब मनाउने नै हो होइन, किनभने अब हस्बेन्डले चाहिँ हमेसा मलाई अब सालैपछि अब केक चाहिँ ल्याइदिनुहुन्छ नि त। अब उहाँ त अब टाढै भए पनि हमेसा मेरो बर्थडेको दिनमा चाहिँ उहाँले चाहिँ केक चाहिँ जहिले पनि अर्डर गरेर चाहिँ ल्याइदिनुहुन्छ। अनि केकहरू चाहिँ अहिले एकछिनबाट काट्ने छु हो। अनि अघि उठेर एकछिन उयो गरेर फेरि ढल्किरहेको छु, किनभने अब टाउको कस्तो दुख्छ होइन, मुन्टो थाम्नु पनि सकेको छुइनँ। अनि मुखहरू डल्लै अब केही टेस्टै छैन, यस्तो तितोहरू भइरहेको छ। अनि नानीहरूले चाहिँ उतापट्टि के के अब त्यस्तै अब तयारीहरू गर्दैछ बहिनीहरूले पनि। अनि भाउजूहरू सबैजना आएर के केहरू बनाउनुहुन्छ। अनि आँसुहरू अब भाउजूहरू को कोहरू सबैजना आउनुहुन्छ हो। अनि उहाँहरूले नै पकाएर खानुहरू हुन्छ। अब केक पनि म काट्ने अहिले एकछिनबाट। सो त्यही भएर म बेडमै छु साथीहरू हो। अनि त्यही भएर चाहिँ मैले आजको दिनको चाहिँ मैले बेडबाट नै भ्लग स्टार्ट गरेको। अहिले हेर्नुहोस् न ल, अब अहिले म उठेर अरू चाहिँ देखाउने छु के केहरू गर्छ भनेर, गर्दैछ उतापट्टि भनेर।
Hello guys, welcome back to Prani vlog होइन। अन्त म चाहिँ प्रदिति हो, चिन्नुहुन्छ होला प्रायःजनाले। अन्त आज चाहिँ मैले भ्लग गर्दैछु किनभने चाहिँ आमा चाहिँ बिमार हुनुहुन्छ नि त हो। अनि आमा चाहिँ यहाँ बर्थडे गर्ल चाहिँ पुरा बिमार भएर सुतिरहेको छ छोरासँग। अन्त यहाँ चाहिँ हाम्रो बर्थडे गर्लको चाहिँ केक पनि आइसक्यो, कस्टमाइज हो। अनि यहाँ चाहिँ हाम्रो आङ्गी हुनुहुन्छ।
आङीहरू जाडोले कक्रिरहेको छ भन न।
आङ्गीहरू चाहिँ जाडोले कक्रिरहनु।
कम त काम गरेन आङीले, थाकेर बसिरहेको छ भनेर।
आम्बो, टेडी बेयर यहाँ हेर्नु न।
बजीदेखि खटिने हो। त्यसले नाक यत्रो पार्ला है फेरि।
हाम्रो आजको आइटमहरू हेर्ने गाइस। यहाँनिर चाहिँ छ आलुदम हो, हाम्रो आङ्गीले बनाउनु भएको। ए, यो चाहिँ फेरि मैले बनाएको है, फेरि सबसे मिठो। यहाँ चाहिँ छ विङ्स हो, यो चाहिँ हाम्रो इकिनासले बनाउनु भएको। अनि यहाँ चाहिँ काँचो मासु चाहिँ, यो चाहिँ बिरयानीको हो। अन्त यहाँ चाहिँ हाम्रो स्पेसल सुँगुर हाम्रो काकीले बनाउनु भएको। असली कुक त यहाँ हो नि त। अब यहाँ बिरयानी पनि बनाउँदैछ। अन्त चाहिँ यहाँ मेन्दो नाच्दैछ, मेन्दो नाच, यहाँ हेरेर नाच न लु। गाइस, मलाई चाहिँ बिहानदेखिको दोकान पठाक पठाक छ, वाक्कै भइसक्यो म दोकान गएकोले। ओ my God, कति ताल पनि दोकान जानु। अन्त मैले बनाएको यहाँ डेकोरेसन गरेको छु कि, यो देखाउँछु ल गाइस। कस्तो दामी छ भ्लग। ए सरी, यो हो। अन्त चाहिँ अब चाहिँ हामी चाहिँ
को आइपुग्यो? के गर्छ हौ?
हाम्रो सुप्केन आयो, बाल्चिन दादा पनि। सो बाई बाई। अहिले आमा चाहिँ अब यहाँ यस्तो गर्दा चाहिँ ट्रान्जिसन हुन्छ ल। गाइस, हेर्नु सक्नुहुन्छ हाम्रो बर्थडे गर्ल चाहिँ रेडी भयो बल्ल। ए बल्ल तङ्ग्रेर लानुहोस्।
अलिक फ्रेस भएँ है अहिले चाहिँ। सो साथीहरू है, अहिले चाहिँ म रेडी भइसकेँ हो, किनभने अब म चाहिँ अब बिसन्चो भएर मैले अघि हजुरहरूलाई भनिहालेँ है, बिसन्चो भएर चाहिँ सुतिरहेको थिएँ। अब ज्वरो अनि ग्यासहरू भयो होला हौ। अस्ति उता अब बिहाबाट आएको दिन चाहिँ म एकदम बिमारी छु नि त हो। अनि अहिले चाहिँ अब केक काट्नु लागि चाहिँ रेडी भइसकेको छु है। मैले त अब अघि ओछ्यानको ओछ्यानमा त्यो भ्लग पनि गरेको छुइनँ। अनि म रेडी भइसकिसकेको छु। यी मेरो यी आउटफिट हो, तर अब यो चाहिँ चिसोले गर्दा चाहिँ पुरै कस्तो भइरहेको छ आज बर्थडेको मेरो ओछ्यानहरूको हालत हेर यहाँ। यी आज मैले बिसन्चो भएर भ्लग बनाउनै सकिनँ साथी, हजुरहरूलाई भनिहालेँ हो। त्यो चाहिँ अघि अब उयोमै भएको छ लु। यहीँ सबैजना अब केक काट्न आँटेको छौँ हामी सबैजना यहीँ यहाँ छौँ है। लु अब चाहिँ केक काट्ने हो। हामीहरू हाम्रो जो जोहरू यहाँ हुनुहुन्छ, हाम्रो आङी यहाँ आगो सबैजना छ है। यी मेरो छोरीले चाहिँ के गरेछ भन्दा चाहिँ यहाँ यति तयारी गरेछ हो। यहाँ यी मेरो केक हो, केक हो यो।
हाम्रो चाहिँ फोटोसुट हुँदैछ गाइस।
अनि सो गाइस होइन, अब चाहिँ म केक काट्न आँटेको छु है। यहाँनिर यो क्यान्डल त अघि निभिसक्यो हो, किनभने यो क्यान्डलमा रिल्स बनाएको सक्यो। अब चाहिँ यो यी hello, thank you thank you, पर्खेको तिमीहरूलाई ठिक्कै आइपुग्यो। लु हाम्रो काकीहरू यहाँ यी हाम्रो आजको है कुकहरू सिरा उठाउँछु नि है। लु ऊ आइपुग्नु भयो है यहाँनिर, भाउजूहरूलाई पर्खेको अहिलेदेखिको होइन।
Excuse me guys.
Hi ma'am.
One, two,
त्यो एकछिन पर्ख न, र त्यो आगोमा चाहिँ हाल्नु हुँदैन यहाँ छ त्यो कुरो।
Happy birthday to you.
Pragyan
जानु मम्मी।
प्रज्ञान यता।
यो जो बिमारले साह्रो परिरहेको छ यहाँ म त। लु लु काटेँ ल लु सिरियस हाल्छ, सुतेर उठेको भर्खर।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear. Happy birthday to you.
छिटै कम्प्लेन आएको।
मेरो छोरीको गिफ्ट। हुन्छ हुन्छ, कहाँ आऊ बिचरा भाउजूले।
रेलवे प्लेस भएको।
दिनुहोस् न।
खोलेर
मम्मी दिनु न। हुन्छ, खिच्दैछु हौ। मेन्दो। जानु।
भ्लग बनाउँदैछु, तेरोबाट गर्दै त नानी।
अटेन्सन हानेको।
पापालाई पनि भिडियो कल गर्छ भने एकछिन ल। होइन, कस्तो कन्डिसनमा सिरियस थिएँ।
प्रज्ञान, स्प्रे गरिदेऊ न त एकताल।
मानेन आमाले। प्रणत आगो त के मलाई रञ्जना आन्टीको।
1 गते उयो रहेछ, जन्मदिन रहेछ, एकदम शुभकामना छ है, राम्रो लामो ल तल यही हो।
आशीर्वाद।
कुनै दोकान बोलाएको।
ल तँलाई गिफ्ट ल मेरो तर्फबाट।
लु लु देखो न, देखो न गाइस, देखो न गाइस।
ल मेरो तर्फबाट है यसलाई। ल यी चारवटा छवटा
नो बडवाइजर, ऊ कार्टुनहरू पनि देखाइदियो।
छ कतिवटा लग्यो? छ।
देखो न गाइस,
आज बडवाइजरले चाहिँ बिगार्ने भयो।
एकदम यो
म त यस्तो छुनु पनि हुँदैन।
6, 7, 8 पुग्यो। तिनको 7, 8। अब आजको बर्थडेको एकदम पार्टी हुन आँटेको छ तगडा हो। यो चाहिँ मेरो तर्फबाट बर्थडेको।
ल ल ल,
यहाँ हेर्नुहोस् है, बर्थडेको आज कडा छ है हाम्रो फ्यामिलीहरूमा है।
मान्छेले गएको नि त।
देखो न, देखो न, देखो न गाइस भन्ला जस्तो भयो। स्टार्ट भयो है। लु केक चाहिँ आधी रह्यो हो। अनि साथीहरू है, मैले चाहिँ लु हाम्रो भाउजूहरू पनि आइपुग्यो है। विङ्स आजको आइटमहरू चाहिँ यस्तो थियो, यो अचार। म चाहिँ अब बिसन्चो भएर आज मैले केही बनाएको छुइनँ, सब नानीहरूले बनाएको। यो भित्र चाहिँ पाक्दै। के खाने अन्त तिमी? भुजा खाने? केक अलिक खाने? केक यिनीहरूलाई मासुहरू त दिनु हुँदैन नि त। यहाँनिर केकहरू पनि सबैले खाँदैछ है साथीहरू। म चाहिँ खाएको चाहिँ खाँदिनँ, किनभने मलाई पुरा बिमारी अब ग्यासले यस्तो साह्रो कन्डिसनमा थिएँ, अहिले चाहिँ अलिकति फ्रेस भइरहेको छु। यो चाहिँ हेर्नु हाम्रो प्रदितिले बनाएको, यहाँ हेर्नु, यो चाहिँ प्रदितिको आइटम है, गुन्द्रुकको। हजुर लु लिनुहोस् है जोजोहरू। नानी बाबाहरू यहाँ छन्, केटकेटीहरू यहाँ छन्, हाम्रो नानी बाबाहरू यी नानीहरू यी हाम्रो छोराछोरीहरू यता है। लु खाँदा लु दल थुनिदिन्छु। लु प्रज्ञानलाई मैले माछा दिएर उयोलाई दिइसक्यो। जा ल, मासु खानु हुँदैन नि त फेरि तिमीहरूले, ल मिट त। सो गाइस होइन, यहाँनिर चाहिँ हामीले लेडिज पार्टीहरू चाहिँ यता बसेको छ है सबैजना हो। अनि उतापट्टि चाहिँ आङीहरू मैले भनिहालेँ हजुरहरूलाई है। अब म एक दुईवटा लु खाँदै गर्नु है ल, सबैको अलग अलग छ।
म त्यो दुईजना सँगै बसेर खाउँ न।
हेलो साथीहरू होइन, अब चाहिँ म गिफ्ट अनबक्सिङ गर्न आँटेको, किनभने सबैजना बिजी छ होइन, उतापट्टि सबैजना खाँदैछ ओर्दैछ। अनि अब चाहिँ म चाहिँ अब यो गिफ्टहरू चाहिँ यिनीहरूले सबले अनबक्सिङ गर भन्दैछ कि एकैछिनको भिडियो म गिफ्ट अनबक्सिङ गर्दैछु ल। पहिला सुरु कसो गर्नु, गायत्री काकीको गर्छु ल।
जिटीको
यो चाहिँ हाम्रो गायत्री काकीको थ्रुबाट होइन मलाई गिफ्ट दिनुभएको छ बर्थडेको है।
नलगाउनु बोलाउनु।
Thank you so much काकी होइन, यस्तो गिफ्टहरू त ल्याउनु पर्थेन, तर सबैजनाले मलाई बर्थडेको गिफ्ट दिनुभएछ। सो त्यही भएर म हेर्दैछु काकीले कस्तो गिफ्ट दिनुभयो है। साथीहरू अघिसम्म म कस्तो सिकिस्त थिएँ हो, अहिले चाहिँ अलिकति फर्ममा आइरहेको छु, सन्चो थिएँ। खोलाइ खराब छ। वा प्याकेट पो रहेछ त, के के को हौ? हेर्नु साथीहरू यस्तो पो रहेछ त, के दिनुभयो हौ काकीले? वा ला के हो गिफ्ट त? यहाँ हेर्नु साथीहरू कतिवटा रहेछ, ड्याम्मै छ त।
क्याडबरी जस्तो लाग्यो त म त।
खै यहाँबाट स्टार्ट गर्छु ल, सानोबाट। बिचरा काकीले कम्ती गिफ्ट दिएन रहेछ, के के हो खै हेरौँ।
चक्लेटको भेराइटी चाहिँ ल्याइदियो क्या मान्छेले।
काकीले खै नोला कामा भाउजू, भाउजू कैँची माग्नु भनेको थिएँ नि त।
पक्र त म माग्नु।
कैँची ल्याइदिनु न मलाई कैँची।
ए उहिले धेरै हौ अनबक्सिङ हुँदैछ, आइज न।
यो चाहिँ मैले दाँतले कोट्याएको बियर लिएर अगाडि आएको ठिक लाग्यो।
ऊ
त्यो ग्लास उता me काकी यहाँनिर यहाँनिर यो बोतलहरू आयो, यो लिप लाइनर रहेछ।
यहाँ चाहिँ एकदम she is very hungry. लु वाउ
वा मेरो मेकअप कहाँ उयो के भन्छ अब दिदी नक्कली छ भनेर मेकअप चाहिँ नक्कली नम्बर वान छ भने हेर सबै कुरो यी यो आ कपाल सबैले दिएको।
रबर ब्यान्ड पनि
लु हेर्दै जानुहोस् त साथीहरू के के रहेछ। वा यो के के हो? काकीले त गिफ्ट त खराब ल्याइदिएछ त हौ। Thank you काकी। वाउ क्या दामी।
खायो।
ओके बाई बाई। हाम्रो गिफ्ट अनबक्सिङ हुँदैछ। काकीले यहाँ हेर्नु न मलाई के के ल्याइदिनु भएछ।
छोटा प्याकेट बडा धमाका।
त्यही त गिफ्ट प्याकिङ त बिचरा काकीको यहाँ।
आफै गरेको अरे, आफै गरेको अरे।
तिमीले यो के हो काकी? पर्फ्युम के हो? बेलाभिटाको पो रहेछ त पर्फ्युम। Thank you काकी। बिचरा हेर्नुहोस् यो पर्फ्युम पनि रहेछ। अब के के चाहिँ होला कम्ती। हाँ भाउजू गिफ्ट त कम्ती छैन त अन्त।
सेरम सिरम पनि रहेछ यहाँ।
तेल लाउँदैछ।
मलाई खिची गर्दैछ है, त्यो उयो गर्दिनँ म, काट्दिनँ। मैनी हेर्नु न काकीले यी एलेटिनको नेल पलिस। वाउ, कम्ती ल्याइदिएन रहेछ गिफ्ट पनि, ड्याममै रहेछ।
काकीले सोच्दै सम्झिँदै
के के चाहिन्छ भनेर।
हाम्रो बर्थडेमा पनि है यस्तै छोटा प्याकेट बडा धमाका है हाम्रो बर्थडेमा पनि है, किन?
त्यही त काकीको उयो
यो जनवरीमा गिफ्ट दिँदा हत्तु हुन्छ त, जनवरीभरि छ बर्थडे।
छोटा प्याकेट बडा धमाका है।
यो जनवरीभरि छ birthday.
Thank you so much काकी। हेर मजा पनि ल्याइदिएछ हो, कस्तो मजाको। उसले त अब के के पनि ल्याइदिएछ त हौ। ला यो फेरि ठुलो छ त्यो त भनेर
त्यो त बिहान उठ्नु बित्तिकै युज गरिहाल्ला।
अनि यसको यो उसको गायत्रीको गिफ्ट खोल्दा 3 मिनट 4 मिनट 5 मिनट
कति मिनट लागिसक्यो। काकीको गिफ्ट हेर्नु न मैनी, बडी वास
दामी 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 दामी
thank you काकी। अम्बो गायत्री काकीले त कम्ती गिफ्ट ल्याइदिएन रहेछ हो बिचरा।
यो आयो नि यो नहुँदैन।
ए हजुरहरूलाई देखाउँछु, यहाँ हेर्नुहोस् यी। यसो त बनाउनु भन्ने बिचरा, यहाँ हेर्नुहोस् है, यसो देखाइरहेको रहेछ हौ। ल thank you काकीहरू, यत्रो बिना गिफ्ट हौ भाउजू, बिचरा कम्ती।
तर यो चाहिँ वेस्टेज लाग्यो मलाई।
के?
त्यो बडी वास।
यो बडी वास
वेस्टेज लाग्यो नि त।
नुहाउँदैन भने त तिमी।
ए त्यसो भनेको छ हेर। खराब लाग्छ मलाई। नुहाउँदैन भन्दैछ। यो हो, thank you. अब रूपा भाउजूको, रूपा भाउजूले मलाई स्पेसल दिएको छ। गायत्री काकी हेर्नुहोस्, रूपा भाउजूको गिफ्ट चाहिँ खास छ नि आजको। वाउ, देख्यो मैले अघि नै देखेर पनि मैले स्टोरी हालिसकेको छ, मैले अघि सिन हेरिसकेको साथीहरू।
यो लाउनु सक्नुहुन्छ?
सक्छु नि। यहाँ हेर्नुहोस् साथीहरू, यी भाउजूले क्या दामी एकदम तगडा गिफ्ट दिएको छ है योपालि।
पिङ्क पोलिथिनमा चाहिँ।
यो हो, यो रूपा भाउजूको गिफ्ट हो। लु thank you है। आज त मेरो ए काकीको यो पनि छ बिचरा।
यसले क्याटवक गर्छ भनेर हौ।
thank you है।
क्याटवक गर्छ भनेर।
ए त्यो गर्छ भनेर नोर्ला कामाको यो हाम्रो भाउजूको, यो बेस्टी भाउजूको मेरो, यो हाम्रो बेस्टी भाउजूले ल्याइदिनु भएको छ यो।
भोलि तपाईँ आउन। वाउ, दामी।
Bye bye. Gift unboxing.
Okay bye.
Gayatri काकीले बनाइदिनु भएको काकीलाई।
आज बुधबार त्यही माथि बजार बन्द
साइज त यत्रै होला।
यो गायत्री ए यो
होइन, अर्कैले युज गर्यो, यसलाई मन परेन होला नि त।
हाम्रो बहिनीले त अस्ति नै मलाई दामी दार्जिलिङबाट नि उयो ल्याइदिनु भएको थियो, के भन्छ
अनि यो त ट्यापै हुन्छ नि
होइन त,
एकिनाले चाहिँ मलाई अस्ति दार्जिलिङबाट नै स्कार्फ अस्ति ल्याइदिएर पनि मैले युज गरिसकेँ होइन।
ए प्रदीपजी मेरो गिफ्ट देखिस्? उयो हेर त एक बट्टा छ।
ए गायत्रीको
सो साथीहरू हेर्नुहोस्, एकिनाले लिपस्टिक पनि ल्याइदिनु भएको छ। Thank you बहिनी हो, किनभने उसले उयो पनि ल्याइदिएको थियो नि त अस्ति, मैले युज गरिसकेँ।
थाहा भयो मलाई।
यो हो। अन्त यो खै छोरीले
प्रदिति प्रदिति उहाँ छ, मिनी पनि छ।
खोलिसकेको सेट।
अगाडि अगाडि।
ए अगाडि नै छ त।
गायत्री।
छोरीले के दियो?
उइ, यो त आन्टी मामको होइन?
इयरिङ ल्याइदिएछ।
ब्रेसलेट।
ब्रेसलेट हो। ए ब्रेसलेट होइन, म त यसो हेर्दा दुईटा जस्तो देखेँ नि त। ब्रेसलेट रहेछ, मेरो छोरीले ल्याइदिएको होइन। हेर्दैछु प्रदीपले ल्याइदिएको अरे। आमा नक्कली छ भनेर आमालाई र के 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 हो यो?
Makeup box.
ए आमा मेकअप बक्स रहेछ साथीहरू, इम्पोर्टेन्ट चिज ल्याइदिएछ नि छोरीले। यो बोकेर हिँड्नु, रिल्स बनाउँदाखेरि अब बोकेर हिँड्नु हेर।
बोकेर हिँड्नु। बोकेर हिँड्छ अरे।
ए
रिल्स बनाउँदाखेरि त बोकेर हिँड्नु परेन यसमा।
ए
मेकअप सेट, thank you छोरीलाई हो। यहाँ काकीले, गायत्री काकीले झन् हेर्नुहोस् न, बिहानै ल्याइदिएछ हौ गायत्रीले, हेर न एकभरि।
अहिले हेर्छु म त।
म डल्लै मजा दिएको यो हो। अहिले ग्यास भयो सोडा पानी
डक्टर म होइन नि त।
ढ्याउ ढ्याउ गएको देखेन हौ अघि। यो को हो?
मम्मी हो।
सान्जु मम्मी।
पर्स होला है त्यो त।
मलाई खाना ल्याइदिनु पर्छ।
एकिनाको गेस त फेरि खेर गएन, एकिनासुको गेस त खेर गएन।
मलाई
के हो त्यो?
पर्स साइड खानु पर्थ्यो।
कसले ल्याइदिएको?
साइडको क्या हो कि राइतै हुनुपर्थ्यो तिमीले भनेको जस्तो।
खासमा त यसमा त राइता हुनुपर्थ्यो नि त।
कसैलाई गिफ्टको धुन होइन सन्जु म्याम? कसैलाई गिफ्टको धुन, कसैलाई खानुको धुन।
अँ मसला पनि छैन रहेछ।
त्यो चाहिँ कसले हो दामी?
Thank you साङ्जी आसु, हाम्रो आसुले मलाई पर्स दिनुभएछ हो, वालेट होइन।
अफगानको पैसा हालोस् भनेर। त्यहाँ खोल न, त्यो खोल त।
डलरहरू है।
हो यो खोल त्यहाँ ऊ पर्स।
ए, यस्तो।
उता अगाडिबाट हेर न।
यो ब्याग चाहिँ कसको?
Thank you. हँ?
यो त ऊ आएको नि।
ए म त
होइन, कलर सार्छ भने।
यो हाम्रो माइल्याङ्गी र विकास ओजोले चाहिँ मलाई कप बिचरा गिफ्ट। वा दामी रहेछ कप यो हाम्रो माइलेनीले, यो विकास चोचोले।
काउ पो रहेछ त।
खै काउ?
मजाको रहेछ। बिरयानी सादा तपाईँले खान्छ र लसुन पनि हालेको छुइनँ नि।
होइन, अरूको
Thank you. So है, सबैजनालाई धन्यवाद है। मेरो अब बर्थडे एकदम स्पेसल भयो। स्पेसली मेरो बुढालाई धेरै धेरै thank you. मेरो बुढाले हर साल चाहिँ मलाई हमेसा बर्थडेमा मलाई केक चाहिँ जहिले तहिले घरमा आइपुग्छ, जहाँ भए पनि हो।
अनि त्यसलाई देखाइदिएको
मेरो बुढालाई thank you. अनि मेरो सबै सम्पूर्णलाई thank you, यस्तो राम्रो राम्रो गिफ्टहरू दिनुभयो मलाई हो। सो अब हाम्रो धेरै कामहरू छ, के के च्यालेन्जहरू पनि छ, सट्टाउनु पनि पर्छ। यति भन्दा मेरो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर like, comment, share and subscribe गरिदिनुहोस् होला।
Bye. Happy birthday once again. Happy birthday.
सबैलाई खिच्नुहोस् न एकपल्ट, सबलाई Sir सबलाई खिच्नुहोस् न।
यहाँ सबैजना हाम्रो दर्शकहरू हुनुहुन्छ। दुईजना दर्शक चाहिँ एकदम भोकाएको हुनुहुँदो रहेछ है एकदम। यहाँ चाहिँ हाम्रो गायत्री काकी हाम्रो स्पेसल गेस्ट हो आजको है।
मैले त सबै प्याक गरेको थिएँ, उसले खोलेको नि।